जिन्दगी सुन्दर छ, जिउन जान्नुपर्छ। जिन्दगी सुन्दर छ, जिउन जान्नुपर्छ। नशा त हर चिजमा छ, पिउन जान्नुपर्छ। नशा त हर चिजमा छ, पिउन जान्नुपर्छ। बदलिन्छ दुनियाँ, बदल्न जोस चाहिन्छ। बदलिन्छ जिन्दगी, बदल्न सोच चाहिन्छ। नमस्कार मित्रहरू, आज पनि फेरि यहाँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण सेयर मार्केट सम्बन्धी महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईँले सेयर मार्केट सम्बन्धी विस्तृत रूपमा जानकारी पाउनुहुनेछ। त्यसको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला है त। आउनुहोस् अब हामी ढिला नगरिकन आजको मुख्य विषयवस्तुतर्फ लागौँ। सरकारी नीति र सेयर बजार, Government policy and stock market. Share बजारमा गरिने अल्पकालीन तथा दीर्घकालीन लगानीको आधार अर्थतन्त्र तथा कम्पनीका वित्तीय विवरणहरू मात्र नभई सरकारले ल्याउने वित्तीय नीति, केन्द्रीय बैङ्कको मौद्रिक नीति र अन्य नियम पनि हुन्। यस्ता नीतिगत कुराले अर्थतन्त्र, कम्पनी र त्यससँग सम्बन्धित उद्योगलाई नै प्रभावित पार्न सक्छ। यस्तो प्रभाव सकारात्मक वा नकारात्मक कुनै हुन सक्छ। समग्र अर्थतन्त्र राम्रो भए पनि कुनै उद्योगप्रति सरकारले लिएको नीतिका कारण कम्पनीको नाफा प्रभावित हुन सक्छ। अर्कोतर्फ खराब अर्थतन्त्रमा पनि सरकारी नीतिका कारण कतिपय उद्योग फस्टाइरहेका हुन्छन्। उदाहरणको लागि कम्पनीप्रतिको लगानी बढी आकर्षक बनेको छ। कम्पनीको सुशासन बाहेक सरकारी नीतिका कारण कम्पनीले गुमाउनु पर्ने अवस्था देखिएको छैन। त्यस्तै यी कम्पनीलाई दिएको कर छुटले लगानीकर्ताको नाफा प्राप्त गर्ने हिस्सा बढेको छ। जलविद्युत कम्पनीलाई 15 वर्षसम्म कर छुट दिएको छ। अर्कोतर्फ नेपाल राष्ट्र बैङ्कले घर जग्गा कर्जामा गरिने लगानीमा लिएको कडा नीतिका कारण 2065 सालपछि अर्को बैङ्क तथा वित्तीय संस्था समस्यामा परे। यो सँगै यिनको नाफा पनि घट्न थाल्यो। घर जग्गाको कारोबार घट्दै जाँदा जोखिम बढ्यो। फलस्वरूप सेयर बजार पनि खस्कन गयो। आर्थिक वर्ष 2060-61 पछि अत्यन्तै आकर्षक बनेको बैङ्किङ क्षेत्रको सेयर 2064-65 पछि 2068सम्म निराशाजनक क्षेत्रको रूपमा चित्रित हुन पुग्यो। यो हुनुमा त्यस्तै सरकारले लिने आयात निर्यात नीति, कर नीति र ब्याजदर सम्बन्धी नीतिले पनि लगानी तथा सर्वसाधारणले गर्ने खर्च प्रत्येक रूपमा प्रभावित हुन्छ। यी नीति सरकारको वित्तीय र मौद्रिक नीतिमा भर पर्छन्। सरकारको वित्तीय नीतिमा अर्थतन्त्रको गति निर्भर रहन्छ। यो नीति निर्माण तथा कार्यान्वयन गर्ने कठिन भए पनि यसको प्रत्येक प्रभाव अर्थतन्त्रमा पर्न जान्छ। त्यसैले सरकारी बजेट समयमा नआउँदा वा संसदबाट समयमा बजेट पारित नहुँदा विकास निर्माण प्रभावित हुने र अर्थतन्त्रको वृद्धि मन्द हुने गर्छ। वित्तीय नीति प्रभावकारी रूपमा कार्यान्वयन नहुँदा अर्थात् खर्च हाम्रो बढ्दै जान्छ। खर्चसँगै वस्तु तथा सेवाको माग बढ्न गई औद्योगिक उत्पादन बढ्ने, रोजगारी वृद्धि हुने र नाफा बढ्ने गर्छ। खर्च बढाउन र अर्थतन्त्रलाई गति दिन सरकारले घाटा बजेटमा जोड दिइरहेको हुन्छ। दीर्घकालीन लगानी गर्ने लगानीकर्ताले सरकारको वित्तीय नीति, त्यसको कार्यान्वयन पक्ष र प्रभावकारितालाई नजिकबाट निहाल्न आवश्यक हुन्छ। यसैगरी सरकारी नीतिको अर्को पक्ष मौद्रिक नीति हो। यो नीति सरकारले प्रस्तुत गर्ने भन्दा पनि देशको केन्द्रीय बैङ्कले जारी गर्ने गर्छ। मौद्रिक नीति समग्र निर्माण तथा लागू गर्न सजिलो भए पनि वित्तीय नीति जस्तै अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव भने रहँदैन। यो नीति विशेष गरी मुद्राको माग र आपूर्तिमा सन्तुलन कायम गर्दै ब्याजदरमा प्रभाव पार्न लाइन्छ। मौद्रिक सुधार गर्ने रोजगारी वृद्धि गर्ने अधिकार हुन्। मौद्रिक नीतिले ब्याजदर घटाउने नीति लिएमा यसले बजारमा मुद्राको आपूर्ति बढाई लगानी वृद्धि तथा वस्तुको माग बढाउन मद्दत गर्छ, जसको कारणबाट अर्थतन्त्रसँगै सेयर बजार पनि सुदृढ बन्छ। 64-65 पछि सेयर बजार गिरावट हुनुमा खस्किँदो अर्थतन्त्र, बढ्दो ब्याजदर मात्र कारण थिएनन्। यसमा सरकारका केही नीति पनि सहभागी थिए। 10 लाखभन्दा बढीको सेयर खरिद गर्दा आम्दानीको स्रोत खुलाउनु पर्ने, अनिवार्य प्यान नम्बर लिनुपर्ने जस्ता सरकारी निर्णयले बजारमा सहज रूपले लगानी बढ्न सकेन। त्यस्तै संस्थापक सेयर किनबेचका बारेमा राष्ट्र बैङ्क र नेपाल धितोपत्र बोर्डको विरोधाभास निर्देशन पनि त्यत्तिकै जिम्मेवारी रहे। राष्ट्र बैङ्कले स्थापना भएको 5 वर्ष पुगेको बैङ्क तथा वित्तीय संस्थाका संस्थापकले 51% सेयर कायम राखेर बैङ्क सेयर सर्वसाधारण सरह बिक्री गर्न स्वीकृति दिए पनि धितोपत्र बोर्डले यसलाई रोकिदियो र बिक्री गर्न अनिवार्य रूपमा बिक्री प्रबन्ध नियुक्त गर्नुपर्ने व्यवस्था गर्यो। त्यसकारण निर्देशन तथा नीतिले सेयर बजारमा दीर्घकालीन लगानी भित्रिन समस्या पर्छ। यसैगरी सरकारको कर नीतिले दीर्घकालीन वा अल्पकालीन लगानी प्रभावित गर्छ। सरकारले 2058 सालबाट पुँजीगत लाभ कर लगायो, तर यो अव्यवहारिक छ। प्रत्येक कारोबारमा नाफा भए कर तिर्नै पर्ने र घाटालाई समायोजन गर्न नपाइने नीतिले वैदेशिक लगानी भित्राउन समस्या पर्ने हुन्छ। यस्तो कर नीतिका कारण सेयरको व्यावसायिक कारोबार हुन सक्दैन। यस प्रकारको नीतिका कारण संस्थापक लगानी सजिलै भित्रिन सक्दैन। यही कारण पनि हुन सक्छ अर्थ मन्त्रालयले आर्थिक वर्ष 2067-68 मा मातहतका संस्था जस्तै नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, राष्ट्रिय बिमा संस्थान लगायतलाई सेयर बजारमा लगानी भित्राउन धेरै पहल गरे पनि सफल हुन सकेन। मौद्रिक नीतिको सेयर बजारमा प्रभाव एक अध्ययन। नेपालको सेयर बजारमा 135 असोज 23, 2063 कम्पनी सूचीकरण भए पनि कारोबारमा वाणिज्य बैङ्कको प्रभुत्व छ। कुल कारोबारको 60% भन्दा बढी कारोबार यिनै वाणिज्य बैङ्कको हुने गरेको छ। कुल कारोबारमा वाणिज्य बैङ्कको नै बढी कारोबार हुनुमा यिनले दिने प्रतिफल र प्रमुख कारण हो। अन्य कम्पनीको सेयर मूल्यमा कमै मात्र उतार चढाव हुने र प्रतिफल पनि कमै मात्र प्राप्त हुने भएकोले त्यसतर्फ लगानीको आकर्षण कम भएको हुन्। मौद्रिक नीति सार्वजनिक र पूर्व विचार बीचमा वाणिज्य बैङ्कको सेयर मूल्य, वाणिज्य बैङ्कको कारोबार बढी हुनु र मूल्य पनि अन्य क्षेत्रको भन्दा तुलनात्मक रूपमा बढी हुनुमा राष्ट्र बैङ्कद्वारा अवलम्बन गरिएको चुक्त पुँजी सम्बन्धी नीति पनि हो। आर्थिक वर्ष 2063-64 को मौद्रिक नीतिभन्दा अगाडिको नीतिअनुसार नेपालको कुनै पनि वाणिज्य बैङ्कले आर्थिक वर्ष 65-66 असार मसान्तभित्र चुक्त पुँजी 1 अरब रुपियाँ पुर्याउनु पर्ने व्यवस्था थियो। चुक्त पुँजी बैङ्कले साधारण सेयर नै जारी गरेर पुर्याउनु पर्ने थियो र आर्थिक वर्ष 2063-64 सम्ममा कुनै पनि बैङ्कको चुक्त पुँजी 1 अरब पुगेको थिएन। चुक्त पुँजी बढाउन बैङ्कसँग तीनवटा विकल्प थिए: बोनस सेयर वितरण, हकप्रद सेयर जारी या नयाँ सेयर निष्कासन। बैङ्कहरूले बोनस र हकप्रद सेयर वितरणको विकल्पलाई अवलम्बन गरेका थिए। नाफामा गएका कम्पनीले बोनस सेयर वितरण गरेर पुँजी बढाउने सम्भावना थियो भने घाटामा भएका र नाफा बढाउन नसक्ने कम्पनीले हकप्रद सेयर निष्कासन गर्ने सम्भावना थियो। प्राय सबै बैङ्कको सेयर मूल्य अङ्कित मूल्यभन्दा धेरै नै उच्च रहेकोले यी निष्कासनबाट पुँजीगत लाभ अर्जन गर्ने उद्देश्यबाट लगानीकर्ताले बढी मूल्य तिरेर वाणिज्य बैङ्कको सेयर खरिद गर्दै आएका थिए। यसै समयमा नेपाल राष्ट्र बैङ्कले पुरानो मौद्रिक नीतिको 1 अरब चुक्त पुँजी पुर्याउनु पर्ने व्यवस्थालाई परिवर्तन गर्दै कम्तीमा पनि 50 करोड चुक्त पुँजी र बैङ्क र बाँकी 50 करोड पुँजी समायोजना कोषबाट मिलाएर 1 अरब पुर्याए पनि हुने व्यवस्था गर्यो। यो परिवर्तनले गर्दा नाफामा भएका बैङ्कहरूलाई पनि बोनस सेयर जारी गर्नुपर्ने बाध्यता रहेन र नाफाबाट पुँजी समायोजन कोषमा जम्मा गर्ने सम्भावना देखेर लगानीकर्ताहरू हतोत्साहित भई सेयर बिक्री गर्न खोज्दा बजार उच्च अङ्कले घट्न थाल्यो। 2063 साउन 16 गते नेप्से परिसूचक 12.3 अङ्कले घटेर नेपालको शेयर बजारमा त्यस समयसम्मको एक दिनमै उच्च गिरावटको इतिहास कायम रह्यो। यसरी बजारमा गिरावट आउँदै जाँदा एक हप्तामा बजार पुँजीकरण 10 अरबभन्दा बढी घटी साउन 6 गते 79 अरब पुगेको बजार पुँजीकरण साउन 30 गतेसम्म 89 अरबमा झर्यो। त्यसरी नै नेप्से परिसूचक 395.89बाट 355.06 अङ्कमा झर्यो। प्राय सबै वाणिज्य बैङ्कको सेयर मूल्यमा भारी गिरावट आयो र 3800 रुपियाँसम्म पुगेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सेयर मूल्य घटेर 3000 रुपियाँसम्म पुगेको थियो। सेयर बजारको यो गिरावटको बारेमा संसद तथा अर्थ समितिमा छलफल भयो। अर्थ समितिले राष्ट्र बैङ्क गभर्नर, नेपाल स्टक एक्सचेन्जका महाप्रबन्धक तथा धितोपत्र बोर्डका अध्यक्षलाई बोलाएर स्पष्टीकरण लियो। यो गिरावटलाई नेपालको सेयर बजारमा सरकारी नीतिका कारण भएको ठूलो गिरावटको रूपमा लिइन्छ। सेयर बजार गिरावटको द्रुत गति तथा लगानीकर्ताको मनस्थिति अध्ययन गरी साउन 21 गते साँझ राष्ट्र बैङ्क बोर्ड बैङ्कले मौद्रिक नीतिमा पुनः विचार गर्यो र चुक्ता पुँजी 50 करोडभन्दा करोड मात्र भए पनि पुग्ने भन्ने व्यवस्थाको ठाउँमा कम्तीमा पनि 80 करोड हुनुपर्ने भन्ने नीति लियो। यो निर्णयका कारण 22 गते नेप्से परिसूचक एकै दिन 19 अङ्कसम्मले बढ्यो। यो वृद्धि नेपालको सेयर बजारको त्यस समयसम्मको इतिहासमा एकै दिनको उच्च वृद्धि थियो। यसअघि 63 वैशाख 17 गते नेप्सेमा 18.03 अङ्कले वृद्धि भएको थियो र 2063 साउन 7 सम्म वाणिज्य बैङ्कहरूको चुक्ता पुँजी र पुँजी समायोजना कोषको स्थिति रूप यति करोडमा रहेको पाइन्छ। एभरेस्ट ब्याङ्क लिमिटेड 37.8, NIC bank limited 60, Machhapuchhre bank 71.5, NCC bank limited 69.35, bank of Kathmandu limited 46.34 र हिमालयन ब्याङ्क लिमिटेड 77.22, नेपाल एसबिआई ब्याङ्क लिमिटेड 64.78 र लक्ष्मी ब्याङ्क लिमिटेड 70 र कुमारी ब्याङ्क 62 र नोबेल ब्याङ्क 49.16 र नेपाल बङ्गलादेश ब्याङ्क 71.98 र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क 37.46 र नेपाल इन्भेस्टमेन्ट ब्याङ्क 58.77 र सिद्धार्थ ब्याङ्क लिमिटेड 50 रहेको पाइन्छ। अब हामी वार्षिक प्रतिवेदनको बारेमा कुरा गरौँ। ध्यान दिएर सुन्नुहोस् है मित्रहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ। तपाईँहरू यो सेयर मार्केटको विस्तृत रूपमा जानकारी पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त। आउनुहोस् अब हाम्रो वार्षिक प्रतिवेदनको बारेमा कुरा गरौँ। कम्पनीको प्रतिवेदन, जसलाई कम्पनीज रिपोर्ट, सेयरको आधारभूत विश्लेषणका लागि आवश्यक सूचनाको महत्त्वपूर्ण स्रोत कम्पनीले विभिन्न समयमा प्रकाशित गर्ने वित्तीय प्रतिवेदनहरू हुन्। यस्ता प्रतिवेदन कम्पनीले त्रैमासिक र वार्षिक रूपमा प्रकाशित गर्छन्। नेपाल राष्ट्र बैङ्कबाट स्वीकृत लिई स्थापना भएका बैङ्क तथा वित्तीय संस्थाले त्रैमासिक अवधि सकिएको एक महिनाभित्र राष्ट्रिय दैनिक पत्रिकामा वित्तीय विवरण प्रकाशित गर्नुपर्छ। त्यसैगरी धितोपत्र बोर्डबाट स्वीकृत लिई सर्वसाधारणमा धितोपत्र निष्कासन गरेका कम्पनीले प्रत्येक त्रैमासिक अवधि समाप्त भएको एक महिनाभित्र धितोपत्र तथा दर्ता तथा निष्कासन नियमावलीले तोके बमोजिम राष्ट्र स्तरको पत्रिकामा वित्तीय विवरण प्रकाशित गर्नुपर्छ भने आर्थिक वर्ष समाप्त भएको 5 महिनाभित्र वार्षिक प्रतिवेदन धितोपत्र बोर्डमा बुझाउनुपर्छ। यिनै कारण त्रैमासिक अवधि समाप्त भएपछि कम्पनीका प्रतिवेदन विभिन्न दैनिक पत्रिकामा पढ्न पाइन्छ। प्रतिवेदन कुनै निश्चित पत्रिकामा नै प्रकाशन गर्नुपर्ने भन्ने नभएकाले कुनै पनि राष्ट्र दैनिक पत्रिकामा प्रकाशित हुन सक्छ। कम्पनीले छपाई लागतलाई हेरेर पनि पत्रिकाको छनौट गर्ने गर्छ। तर खराब वित्तीय अवस्था भएका कतिपय कम्पनीले भने आफ्नो वास्तविकता लुकाउन सर्वसाधारणको पहुँचमा कम मात्रा पुग्ने पत्रिकामा विवरण छाप्ने गर्छ। यस्ता प्रतिवेदन कम्पनीको वेबसाइटमा पनि हेर्न सकिन्छ, पढ्न सकिन्छ। कम्पनीका प्रतिवेदनमा वित्तीय विवरणहरू जस्तै वासलात, नाफा नोक्सान वितरण र नगद प्रवाह विवरण समावेश गरेको हुन्छ र यी विवरणबाट कम्पनीको वित्तीय अवस्था, फाइनेन्सियल कन्डिसन, वित्तीय कार्य प्रगति, फाइनेन्सियल पर्फर्मेन्स, कम्पनीको सामाजिक उत्तरदायित्व, विश्व अर्थतन्त्र, देशको अर्थतन्त्र र कम्पनीसँग सम्बन्धित कुराहरू पर्दछन्।
उद्योगको अवस्थाबारे जानकारी लिन सकिन्छ। कम्पनीले त्रैमासिक प्रतिवेदन आन्तरिक लेखा परीक्षण र वार्षिक प्रतिवेदन बाह्य लेखा परीक्षणका आधारमा तयार पारेको हुन्छ। वार्षिक प्रतिवेदन, जसलाई एनुअल रिपोर्ट पनि भनिन्छ, गत आर्थिक वर्षको व्यवसाय सञ्चालनको अवस्था, वित्तीय स्थिति र भावी सम्भावनालाई समेटेर शेयरधनीको लागि हरेक वर्ष कम्पनीले प्रकाशित गर्ने प्रतिवेदन नै वार्षिक प्रतिवेदन हो। वार्षिक प्रतिवेदन भनेको के हो त भन्दाखेरि गत आर्थिक वर्षको व्यवसाय सञ्चालकको अवस्था, वित्तीय स्थिति र भावी सम्भावनालाई समेटेर शेयरधनीले हरेक वर्ष कम्पनीले प्रकाशित गर्ने प्रतिवेदन नै वार्षिक प्रतिवेदन हो। यो प्रतिवेदनमा कम्पनीको आधारभूत वित्तीय विवरण, गत वर्षको सञ्चालनमा व्यवस्थापनको दृष्टिकोण र भावी योजनाहरू प्रस्तुत गरिएको हुन्छ। लगानीकर्ताको लागि सम्भवतः यो नै सबैभन्दा महत्त्वपूर्ण प्रतिवेदन हो। वार्षिक साधारण सभा गर्नु अघि कम्पनीले वार्षिक प्रतिवेदन तयार पार्ने गर्छ। कम्पनी ऐन 2063 अनुसार आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र कम्पनीले साधारण सभा गरिसक्नुपर्छ। साधारण सभा गर्नु अघि कतिपय कम्पनीले उल्लेखित ठेगानामा शेयरधनीलाई वार्षिक प्रतिवेदन पठाउने पनि गर्छन् र कम्पनीको शेयरधनी नभए पनि यस्ता प्रतिवेदन कम्पनी तथा यिनको वेबसाइटबाट प्राप्त गर्न सकिन्छ। कम्पनी विश्लेषणको मेरुदण्डको रूपमा लिइने यो प्रतिवेदन सूचनाको सबैभन्दा ठूलो स्रोत हो। यसैले पनि शेयरधनी, सम्भावित लगानीकर्ता, अनुसन्धानकर्ता र नियमकर्ताका दृष्टिकोणबाट यो प्रतिवेदन अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यिनै प्रतिवेदनका आधारमा संसारको जुनसुकै कुनामा बसेर पनि कम्पनीको वास्तविकता थाहा पाउन सकिन्छ। कानुनले तोके बमोजिम वार्षिक प्रतिवेदनको आफ्नै आकार, फर्मेट हुन्छ। यसमा तीनवटा भाग हुन्छन्। लेखा परीक्षकको प्रतिवेदन, जसलाई हामी अडिटर्स रिपोर्ट भनिन्छ, र नम्बर 2 मा रहेको छ अध्यक्षको प्रतिवेदन, जसलाई चेयरम्यान्स रिपोर्ट भनिन्छ, र नम्बर 3 मा लेखा परीक्षण गरेको वित्तीय विवरणहरू, जसलाई अडिटेड फाइनेन्सियल स्टेटमेन्ट्स भनिन्छ। हो, लेखा परीक्षकको प्रतिवेदन। प्रतिवेदनको यो अंशमा लेखा परीक्षाद्वारा व्यक्त गरेको प्रतिबद्धता हुन्छ, जसमा प्रतिवेदनमा उल्लेखित विवरण कम्पनीले दिएको तथ्याङ्क अनुसार सही छन् र लेखा परीक्षण कानुन सम्मान छ भन्ने देखाएको छ। अध्यक्षको प्रतिवेदन। प्रतिवेदनको यो भागमा अर्थतन्त्र र कम्पनीको बारेमा विस्तृत रूपमा उल्लेख गरिएको हुन्छ। यसमा निम्न विषयवस्तुहरू समेटिएको हुन्छ। कमा विश्व अर्थतन्त्र र देशको अर्थतन्त्रको परिदृश्य, खमा कम्पनीसँग सम्बन्धित उद्योगको विगत वर्तमान अवस्था र भविष्यको पूर्वानुमान, गमा कम्पनीको शीर्षकमा कम्पनीको संक्षिप्त वित्तीय अवस्था, व्यवस्थापन, वस्तु तथा सेवा बजार अंश, विगतका वर्षको प्रगति विवरण, भावी योजना, प्रतिस्पर्धा र चुनौतीहरू प्रस्तुत गरिएको हुन्छ। यसैगरी कम्पनीको वित्तीय कमजोरीको कारण र सफलताका रहस्यहरू पनि उल्लेख गरिएको हुन्छ। यसबाहेक कम्पनीले वहन गरेको सामाजिक उत्तरदायित्व, कम्पनीको प्राविधिक पक्ष र कम्पनीको अन्तर्राष्ट्रिय सम्बन्धको व्याख्या पनि अंशमा समेटिएको हुन्छ। विवरणमा प्रस्तुत यी विविध पक्षका बारेमा कम्पनीको क्षमता, जसलाई स्ट्रेन्थ, कमजोरी, विकनेस, अवसर, अपर्च्युनिटी र चुनौती, थ्रेट वा विश्लेषण पनि गर्न सकिन्छ। यो विश्लेषणबाट कम्पनीको सेयरमा लगानी गर्दा हुने जोखिम, सुरक्षा, भविष्यमा हुन सक्ने मूल्यवृद्धि तथा आम्दानीको सम्भावनाको मूल्याङ्कन गर्न सकिन्छ। वित्तीय विवरणमा आय, व्यय, नाफा नोक्सान विवरण, income statement, profit and loss statement, वासलत ब्यालेन्स सिट र नगद प्रवाह विवरण, क्यास फ्लो स्टेटमेन्ट दिएको हुन्छ। प्रतिवेदनको सुरुको खण्डमा यी विवरण सारांशको रूपमा र हरेक बुँदाको विस्तृत विवरण अनुसूचीमा उल्लेख गरिएको हुन्छ। यी विवरणको व्याख्या र विश्लेषण गर्ने तरिका पछिल्ला अध्ययनमा व्याख्या गरिएको छ। त्रैमासिक प्रतिवेदन, जसलाई क्वार्टरली रिपोर्ट पनि भनिन्छ। प्रत्येक त्रैमासिक अवधि समाप्त भएको एक महिनाभित्र कम्पनीले त्रैमासिक वित्तीय विवरण प्रकाशन गर्छन्। यी विवरण वार्षिक प्रतिवेदन जस्तो विस्तृत नभई सारांशको रूपमा प्रकाशित गरेको हुन्छ। त्रैमासिक प्रतिवेदनमा कम्पनीले वासलात नाफा रूपमा प्रकाशित गरेको हुन्छ र त्रैमासिक प्रतिवेदनमा कम्पनीले वासलात नाफा नोक्सान विवरण र केही वित्तीय सूचकाङ्कका अघिल्लो वर्षको सोही अवधिको विवरणसहित तुलनात्मक रूपमा प्रकाशन गरिएको हुन्छ। त्रैमासिक प्रतिवेदनलाई वार्षिक प्रतिवेदनभन्दा बढी महत्त्व साथ दिइन्छ। यी प्रतिवेदन कम्पनीले आन्तरिक लेखा परीक्षणको आधारमा तयार पार्ने हुनाले वार्षिक प्रतिवेदन तयार गर्दा तथ्याङ्कहरू केही फरक हुन सक्ने बताएको छ। त्रैमासिक प्रतिवेदनका आधारमा कम्पनीको वार्षिक कार्य प्रगति तथा लाभांश वितरणको अनुमान लगाउन सकिन्छ। त्यसैले लगानीकर्ताको दृष्टिबाट यो विवरणको महत्त्व उच्च हुन्छ। त्रैमासिक प्रतिवेदन पढ्ने तरिका। नम्बर 1, प्रतिवेदनको सबैभन्दा माथि कम्पनीको नाम लेखिएको हुन्छ, जस्तो उदाहरणमा Standard Chartered Bank Limited. Number 2, नामपछि कुनै त्रैमासिक विवरण हो उक्त त्रैमासिक दिएको हुन्छ, जसले उदाहरण रूपमा तेस्रो त्रैमासिक, जसलाई थर्ड क्वार्टर पनि भनिन्छ। नम्बर 3, त्रैमासिक विवरणको सबैभन्दा माथि दायाँ किनारमा प्राय 3वटा शून्य दिएको हुन्छ। यसको अर्थ विवरणको अङ्क हजारमा दिएको हुन्। दिएका अङ्क पछाडि 3वटा शून्य थपेर पढ्ने। र नम्बर 4, त्रैमासिक विवरणमा 3वटा महल दिएको हुन्छ। उदाहरणमा दिएको पहिलो कोलम बैङ्कको तेस्रो त्रैमासिक विवरण हो, दोस्रो महल अघिल्लो त्रैमासिक अर्थात् यहाँ दोस्रो त्रैमासिकको विवरण हो। अन्तिम महल अहिलेकै अवधिको तर गत वर्षको विवरण हो। अहिलेको विवरण र गत वर्षको सोही अवधिको विवरण बीच तुलना गर्नु राम्रो हुन्छ। प्रतिवेदनको विश्वसनीयता, रिलायबिलिटी अफ रिपोर्ट। कम्पनीले तयार पारेका विवरणको विश्वसनीयताका बारेमा सरकारवालाहरूले बारम्बार जिज्ञासा राख्ने गरेको पाइन्छ। विवरणको विश्वसनीयता कम्पनीको पारदर्शिता, सञ्चालक समिति, उच्च व्यवस्थापन र लेखा परीक्षाको नियम भर पर्छ। कम्पनीको हरेक विवरणमा शङ्का गरेर प्रत्येक कारोबारको निरीक्षण गर्न र सेयरधनीले सक्छ न त यिनको विश्लेषण तथा लगानी निर्णय गरिन्छ। तर कतै कुनै स्रोत तथा यिनको तथ्याङ्कको भएमा वा समाचार प्रकाशमा आएमा त्यस्ता कम्पनीको सञ्चालक र व्यवस्थापनमाथि अविश्वास गर्दै सेयर नकिन्नु, अर्थात् किनेको सेयर छ भने तत्काल बिक्री गरी आफ्नो लगानी सुरक्षा राख्नु। पारदर्शी र संस्थागत सुशासन कम्पनीको सबैभन्दा ठुलो गहना मानिन्छ। अपरिष्कृत त्रैमासिक वित्तीय विवरण प्रकाशित गर्दा कम्पनीले आफ्नो प्रतिस्पर्धात्मक क्षमता बलियो देखाउन कतिपय नियम कानुन व्यवस्था गर्दै विवरणलाई राम्रो बनाएर प्रकाशित गर्ने गर्छन्। यसको अर्थ लेखा परीक्षण गर्नु अघि यो विवरण प्रकाशित गरिने भएकोले लगानीकर्ता र बजारले यसलाई बढी मूल्याङ्कन गरेको हुन्छ। लेखा परीक्षणको गरेको विवरण आर्थिक वर्ष समाप्त भएको धेरै वर्ष समयपछि आउने लगानीकर्ता साधारण सभा विवरण आर्थिक वर्ष समाप्त भएको धेरै समयपछि आउने लगानीकर्ता साधारण सभा कम मात्र उपस्थित हुने र लेखा परीक्षण नभएको र भएको विवरण तुलना नगर्ने भएकोले अपरिष्कृत विवरण प्रकाशित गर्दा कम्पनीले विवरणलाई सम्भव भएसम्म आकर्षक बनाउने प्रयास गर्छन्। Security Research Centre and Services SRCS 2065 माघमा वाणिज्य बैङ्कको आर्थिक वर्ष 2064-65 को अपरिष्कृत चौथो त्रैमासिक आर्थिक वार्षिक विवरण र सोही वर्षको लेखा परीक्षण गरेको वार्षिक विवरणको तुलनात्मक अध्ययन गर्यो। अध्ययनले अपरिष्कृत नाफा नोक्सान लेखा परीक्षण भएर आउँदा 100% सम्म फरक भएको देखाएको थियो। उदाहरणको लागि सनराइज ब्याङ्कले अपरिष्कृत विवरण अनुसार 64-65 को कुल नोक्सान 1 करोड 35 लाख देखाएकोमा लेखा परीक्षणमा भएर आउँदा 2 करोड 72 लाख पुगेको थियो। यो अनुसन्धानको सारांश 2065 माघ 22 मा अङ्ग्रेजी दैनिक द हिमालयन टाइम्समा आर्थिक ब्युरो प्रमुख कुबेर चालिसेले प्रमुख समाचारको रूपमा प्रकाशित गरे, जसले वित्तीय क्षेत्र तथा नियमन निकायमा ठुलै हलचल मचायो। पारदर्शिता उच्च भएको क्षेत्रको रूपमा लिएको बैङ्क तथा वित्तीय क्षेत्रमा यस प्रकारको समाचार प्रकाशमा आएपछि संसदको लेखा समितिमा ठुलै बहसको विषय बन्नु पर्यो। यो भिन्नताको अध्ययन गर्न सार्वजनिक लेखा समितिले लेखा समितिको एक सदस्यसहित 4 सदस्य समिति गठन गर्यो। छलफलमा राष्ट्र बैङ्कका पदाधिकारीले प्रष्टीकरण दिने कमसेकम मिलोमतो भयो। यो अनुसन्धान र छलफलपछि लेखा परीक्षण नभएको र भएको तथ्याङ्कबीच 15% भन्दा बढी फरक भएमा कारणसहित राष्ट्र बैङ्कमा पुष्टिकरण दिनुपर्ने नियम समेत बनाएको छ। यसैकारण त्यसपछिका दिनमा बैङ्क तथा वित्तीय संस्थाले प्रकाशित गर्ने अपरिष्कृत त्रैमासिक वित्तीय विवरणको अन्त्यमा लेखा परीक्षण गर्दा तथ्याङ्कहरू फरक पर्न सक्नेछन् भन्ने वाक्यांश लेखेको हुन्छ भन्ने वार्षिक प्रतिवेदनको अन्त्यमा लेखा परीक्षण भएको र नभएको तुलनात्मक विवरण राखी कुनै विवरण फरक भएमा त्यसको कारण पनि उल्लेख गरेको हुन्छ। त्यसैगरी कम्पनीले सेयर निष्कासन गर्दा प्रकाशित गर्ने विवरण पत्रमा प्रकाशन गरेको अनुमानित वित्तीय विवरणभन्दा वास्तविक विवरण 20% भन्दा बढीले फरक पार्न गएमा कम्पनीलाई धितोपत्र बोर्डले स्पष्टीकरण सोध्ने गर्दछ। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको भिडियोमा अर्को श्रृङ्खला लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। हस्त तपाईँहरू जय होस्, जय होस्, जय होस्, जय महाकाली। धन्यवाद।